सोच्नुहोस् त, उत्तर कोरियाको सबैभन्दा शक्तिशाली डरलाग्दो मिसाइल र त्यसको ठिक छायामा एउटी सानी बालिका। यो कथा तिनै बालिकाको हो र त्योसँगै जोडिएको एउटा वंशको भविष्यको पनि।
ल, कुरा सुरु गरौँ नोभेम्बर 2022बाट। त्यो बेला उत्तर कोरियाले विश्वलाई एउटा निकै नै शक्तिशाली सन्देश पठायो। उनीहरूले आफ्नो सबैभन्दा खतरनाक मानिएको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल ह्वासोङ 17 को परीक्षण गरे। अब यो कुनै सामान्य मिसाइल होइन, यो त एउटा यस्तो हतियार हो जसले अमेरिकाको जुनसुकै कुनासम्म पुग्ने क्षमता राख्छ।
तर अचम्मको कुरा के भयो भने त्यो दिन विश्वको ध्यान त्यो शक्तिशाली हतियारमा मात्रै केन्द्रित भएन। सबैको आँखा त त्यो मिसाइलको छेउमा आफ्नो बुबाको हात समातेर उभिएकी एउटी सानी बालिकामा गएर अड्कियो।
एक बालिका र एक मिसाइल हो, यही नै थियो विश्वले किम जुन एलाई देखेको पहिलो दृश्य। कुनै स्कुलको कार्यक्रममा वा पार्कमा खेल्दै गरेको अवस्थामा होइन, सिधै उत्तर कोरियाको सैन्य शक्तिको केन्द्रमा।
अब यो कुनै सामान्य पारिवारिक घुमघाम पक्कै थिएन। यो त एउटा घोषणा थियो, एउटा निकै रणनीतिक कदम। त्यो उपस्थितिले किम राजवंशको भविष्यलाई उनीहरूको आणविक हतियारसँग सधैँका लागि लगेर जोडिदियो। सन्देश एकदमै स्पष्ट थियो, अबदेखि वंशको अस्तित्व र आणविक कार्यक्रम एउटै हो, छुट्याउनै नसकिने। पवित्र पेक्टु ब्लडलाइन। अब प्रश्न उठ्छ, एउटी बालिकाको उपस्थितिलाई यति धेरै महत्त्व किन दिइँदैछ? खैर, यसको जवाफ उत्तर कोरियाको शक्तिको जगमा रहेको एउटा अवधारणामा लुकेको छ।
यो अवधारणा हो पेक्टु ब्लडलाइन। यो एउटा यस्तो मिथक हो जुन पेक्टु पर्वतबाट सुरु हुन्छ। भनिन्छ त्यही राष्ट्रका संस्थापक किम इल सुङले जापानी सेनाविरुद्ध लडेका थिए। तर यो केवल बहादुरीको कथा मात्रै होइन। यो कथाले उनको परिवारलाई लगभग भगवानकै दर्जा दिन्छ र दावी गर्छ कि उनीहरूमा मात्रै शासन गर्नका लागि आवश्यक शुद्ध रगत छ। भन्नुको मतलब उनीहरूलाई शासन गर्ने ईश्वरीय अधिकार छ र यही नै त्यो शासनको वैधताको मुख्य आधार हो।
र यही सिद्धान्तको आधारमा शक्ति कसरी हस्तान्तरण हुँदै आयो त्यो हेरौँ। पहिलो पुस्ता संस्थापक किम इल सुङ, त्यसपछि उनका छोरा किम जोङ इल अनि उनका नाति हालका नेता किम जोङ उन, तीन पुस्ता भयो। र अब किम जु एलाई सार्वजनिक गरेर चौथो पुस्ताको तयारी भइरहेको संकेत दिएको छ।
हराएको छोराको रहस्य। तर किम जुङ एको यो सार्वजनिक उपस्थितिले एउटा ठूलो रहस्य र पहेली पनि जन्माएको छ, किनभने विभिन्न गुप्तचर रिपोर्टहरूले के भन्छन् भने उनी किम जोङ उनकी जेठी सन्तान होइनन्।
हो, यहीँनिर आउँछ मुख्य प्रश्न। यदि पितृसत्तात्मक परम्परा मान्ने हो भने त पुरुष उत्तराधिकारी हुनुपर्ने। अनि रिपोर्टहरू अनुसार 2010मा उनको एउटा छोरा पनि जन्मेको थियो। यदि त्यो साँचो हो भने त्यो छोरा कहाँ छ? बहिनीलाई विश्वसामु ल्याइँदैछ, तर दाई गुमनाम छन्। किन?
यसबारेमा विश्लेषकहरू खास गरी दुईवटा सिद्धान्तमा बाँडिएका छन्। पहिलो सिद्धान्त, छोरा शारीरिक वा मानसिक रूपमा शासन सम्हाल्न अयोग्य छ। अब उत्तर कोरियाली शासनले आफ्ना नेताहरूलाई त सुपरह्युमन जस्तो देखाउँछ, त्यसैले उत्तराधिकारीमा कुनै पनि कमजोरी देखिनु उनीहरूको छविको लागि ठूलो धक्का हुन सक्छ। अर्को सिद्धान्त चाहिँ अलि फरक छ। जसरी किम जोङ उन आफैले गोप्य रूपमा स्विट्जरल्यान्डमा पढेका थिए, सायद उनको छोरालाई पनि सुरक्षाको लागि र राम्रो शिक्षा दिन विदेशमा कतै लुकाएर राखिएको छ।
तर किम जोङ एको सार्वजनिक प्रोफाइलमा जसरी लगानी गरिएको छ, त्यसले यी दुवै सिद्धान्तलाई अलिक कमजोर बनाउँछ। यस्तो लाग्छ कि उनलाई नै उत्तराधिकारीको रूपमा छानिएको छ। केही दक्षिण कोरियाली गुप्तचर रिपोर्टहरूले त केसम्म भन्छन् भने किम जङ उनले आफ्नी छोरीमा आफूमा जस्तै त्यो साहसी र दृढ नेतृत्वको गुण देखेका छन् र सायद उनका लागि परम्पराभन्दा यो गुण नै बढी महत्त्वपूर्ण भयो।
किम महिलाहरू सहकार्य। अब यो उत्तराधिकारको कथामा एउटा अर्को निकै महत्त्वपूर्ण पात्रको प्रवेश हुन्छ। ती हुन् किम जु एकाई शक्तिशाली फुफू किम योजोङ।
धेरैले सोच्न सक्छन् कि यहाँ फुपू भतिजीबीच प्रतिस्पर्धा होला, तर अवस्था अलि फरक देखिन्छ। यो प्रतिस्पर्धाभन्दा बढी एउटा रणनीतिक सहकार्य जस्तो छ। हेर्नुहोस् न, किम योजोङको भूमिका के छ? उनी हुन् किङमेकर वा शासक संरक्षक, वर्तमान प्रशासन चलाउने, आक्रामक रूपमा शासनको पक्षमा बोल्ने। अनि किम जु एकको भूमिका, उनी हुन् भविष्यकी रानी, वंशको निरन्तरताको प्रतीक।
यसको मतलब किम योङ जोङले वर्तमान शासनलाई बलियो बनाउने र त्यसको रक्षा गर्ने काम गर्छिन्। उनी एक किसिमले सिंहासनको संरक्षक हुन्।
र यसो गरेर उनले आफ्नै भतिजी किम जु एलाई भविष्यमा शासन गर्नका लागि एउटा सहज र सुरक्षित बाटो बनाइरहेकी छिन्। चौथो पुस्ताको सन्देश। त्यसो भए यो सबैको निचोड के हो त? किम जङ उनले आफ्नी छोरीलाई अगाडि सारेर विश्वलाई आखिर के सन्देश दिन खोजिरहेका छन्?
यो एउटा मात्र सन्देश होइन, यसका धेरै तह छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, आणविक कार्यक्रम स्थायी छ, यसबारे कुनै सम्झौता हुँदैन। दोस्रो, किम वंश चौथो पुस्तामा जाँदैछ र उत्तराधिकार दशकौंसम्म सुरक्षित छ। तेस्रो र निकै रोचक, महिला नेतृत्व अब एक स्पष्ट सम्भावना हो। र अन्त्यमा, राज्य र वंशको भविष्य अब एउटै हो, छुट्याउनै नसकिने। यो नै उनीहरूको मूल सन्देश हो।
2 करोड 60 लाख, यो सानो सङ्ख्या होइन, यो उत्तर कोरियाको कुल जनसङ्ख्या हो। र यी सबै सुनियोजित सार्वजनिक कार्यक्रमहरू मार्फत यिनै 2 करोड 60 लाख मानिसको भविष्यको दिशा तय गरिँदैछ।
यसले हामीलाई एउटा अन्तिम तर निकै गम्भीर प्रश्नमा ल्याएर छोड्छ कि किम जुङ एको यो उदयले उत्तर कोरियाका लागि अब वंश र आणविक बम एउटै सिक्काका दुई पाटा हुन् भन्ने कुरा प्रमाणित गर्दैन र? र यदि यो नै नयाँ वास्तविकता हो भने यसले बाँकी विश्वको लागि के अर्थ राख्छ?